रासोपा सांसद मनिष झाले उपसभामुखको पत्रलाई राजनीतिक दलहरूले बार्गेनिङ पोइन्ट बनाएको भन्दै आपत्ति जनाएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले नेपाली कांग्रेसले उपसभामुखको कारण नेपालको शिर झुकेको भन्ने अभिव्यक्तिमा आपत्ति जनाएका हुन्।
अहिले त हामी नेतृत्वले के चाहन्छ, हामीले के गर्दाखेरि नेतृत्व खुसी हुन्छ भन्ने अभिव्यक्तिभित्र र बाहिर गएर बोलिदिने गर्छौँ। तर मेरो व्यक्तित्वले के बोल्नुपर्ने हो, त्यो नेतृत्वको रिझाइको क्रममा आफ्नो व्यक्तित्व बिर्सिने गरेको छौँ। हालसालै एउटा लगभग 19 महिना पहिले हाम्रो उपसभामुखज्यूले एउटा पत्र लेख्नुभयो, उहाँलाई पूर्ण ज्ञान नभएर हस्ताक्षर गर्नुभयो, जसको बारेमा उहाँले मबाट गल्ती भयो भनेर विज्ञप्ति पनि निकालिसक्नुभयो। 19 महिनापछि त्यो एउटा राजनीतिक रूपमा चर्चाको विषय हुँदैछ, त्यो बार्गेनिङको पोइन्ट्सहरूको रूपमा त्यो लेटर प्रयोग गरिँदैछ र आज भर्खर नेपाली काङ्ग्रेसको केही अभिव्यक्ति आयो कि नेपालको शिर झुकाउने काम भयो भनेर। नेपालको शिर त्यो बेला किन झुकेन जुन बेला नेपाली, जीवित नेपाली नै विदेशी शरणार्थी भनेर पठाइयो, त्यो बेलामा शिर झुकेन? नेपालको शिर त्यो बेला किन झुकेन जब एउटा मन्त्रीले सरकारी जग्गा हडपिएर तिर्नुपर्ने ट्याक्स तिर्न आनाकानी गरिरहेछ?
साथै उनले उपसभामुखमाथि आरोप लगाउँदै गर्दा भुटानी शरणार्थी प्रकरणमा कांग्रेसले मुलुकको शिर झुकाएको बारे भुल्न नहुने बताएका छन्।